के छ त नेपालको सबैभन्दा ठुलो ठुलो पार्टीहरू हालखबर? बहुत कहीँ नभएको नेताहरू, सबै ठिक छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले? सत्तामा भएको बेला, राष्ट्र प्रमुखमा भएको बेला, प्रधानमन्त्री भएको बेला राम्रो काम गर्नु पर्दैन? माओवादी फुटेर 300 टुक्रा, एमाले फुटेर 300 टुक्रा, काङ्ग्रेस फुटेर 300 टुक्रा, तिमीहरूको यही काम थियो होइन त? फुट्ने जुट्ने। अनि शेरबहादुर गयो केपी प्रधानमन्त्री, केपी गयो प्रचण्ड, उनले उनलाई उनले उनलाई उनले उनलाई चल्दै थियो होइन त? कति दिन चल्छ सहन्छ नेपालको मान्छेहरूले? नेपालको अहिले यङ जेनेरेसनको युवाहरूले कतिन्जेल सहन्छ हौ? अब त पहिला जस्तो ढाँटेर छलेर त्यो गर्ने चलन छैन त। कस्तो लाग्यो? राम्रो काम गर्नु पर्दैन? भ्रष्टाचार गर्ने, सोझो मान्छेलाई थुन्ने, सिधा मान्छेलाई दुःख दिने, सोर्स फोर्स, नेता हुँ भनेर फाइफुट्टी, पावर पहुँच, अब गयो नि सबै तिमीहरूको तेरीमा। तिमीहरू त सानो सानो बच्चाहरूलाई गोली हान्नु कसले लायो? तिमीहरूको छोराछोरी भएको भए के हुन्थ्यो? त्यो स्कुलको ड्रेसमा हिँडेको बच्चालाई गोली हान्ने तेरा बाउले लायो कि तेरा आमाले लायो हौ? ल ठिक छ, तेरा बाबुले अर्डर दियो, स्टे अर्डर दियो, अर्डर दियो भन्दैमा तैँले टाउकोमा गोली हान्नुपर्छ? साले भतुवा, राजीनामा दिएर मात्रै हुँदैन, सस्पेन्स गरेर मात्रै हुँदैन। यी ज्यानमाराहरूलाई, यी कलिलो बालबच्चा केटाकेटीहरू, कलिलो बालबच्चा फक्रिँदै गरेको फुललाई यिनीहरूले निमोठेर मारेको छ, त्यो पनि ताकी ताकी टाउकोमा गोली हानेर। अब जेएनजी पुस्ताले यिनीहरूलाई जेलमा थुनेर नजरबन्द गरेर अनि अब यङ जेनेरेसनले देश हाँक्ने दिन आयो, हाँक्नुपर्छ। स्कुलको विद्यार्थीलाई ताकी ताकी टाउकोमा गोली हान्ने तेरीमा फुक्क नालायक। आदेश आयो भन्दैमा के टाउकोमा गोली हान्ने? आदेश आयो सोझै हाल्ने? आदेश दिने पनि को खाते? साले कुत्ता, जनताको छोराछोरीलाई गोली हान्नु आदेश दिने को? यसलाई छोड्नु हुँदैन। म पनि आउँदैछु। हामी पनि रगत उम्लेर बसेका छौँ, तर विदेशमा छौँ, विदेशमा काम गर्न आएका छौँ हामी। कति बेला उडेर नेपाल जाउँ भइरहेको छ हामीलाई पनि। कति बेला नेपाल गएर जेएनजी पुस्ताको आन्दोलनलाई समर्थन गरेर रगत बगाउने तातो रगत उम्लिरहेको छ हामीमा। साले चोक्टा चोक्टा पारेर पिस पिस लुस्दा पनि चित्त नबुझ्ने साले कलिलो बच्चाहरूलाई गोली हान्ने तेरीमा फुक्का। यसलाई के गर्नु? म त रिस कन्ट्रोल गरेर थरथर कामेर उम्लेर बस्नु बाध्य छौँ हामी नेपाली युवाहरू परदेशमा। त्यतिले पुगेन, लात्ताले भकुरेर यतिले पुगेन, यिनीहरूलाई मर्ने गरी अझै यसलाई ज्यानको ज्यानै बदला लिँदा पनि खेर जाँदैन थियो। कति रिस उठेको छ विदेशमा रहेर हामीलाई, यो बन्द कोठामा उकुस मुकुस भएको छ हामीलाई। कति बेला जाउँ त्यो कलिलो विद्यार्थी ड्रेसमा गोली हान्नेहरूको मासु कति बेला लुसौँ?
आदेश दिनेहरूको मासु कसरी लुछौँ, हामीलाई पनि आउँछ त्यस्ता चलाउनु। आदेश दिनेको मासु कसरी लुस्ने, भित्रैबाट रिस उठिराखेको छ कसम भनेको। साले भ्रष्टाचार, भ्रष्टाचारी, फुक्क भ्रष्टाचारीहरू, साले हरामजादे कुकुरहरू।